नमस्कार साथीहरू, म के के तपाईहरूको माझमा आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तुमा चाहिँ एउटा कविता छ। यो कविता मैले आफै लेखेको कविता हो। 2073 7 महिना 21 गते लेखेको कविता हो। यो कविताको शीर्षक छ वीरहरू। अब कवितातिर लागौँ। बहादुर गाउँका वीरहरू देशका सीमा छाप हुन्। डाँडा पाखासँग कुस्ती खेल्दै जिउने, भिरलाई दुश्मन बनाउने, चट्टानलाई ढाल बनाउने, होचो भूमिलाई अग्लो बनाउने, आफ्नो कर्मठ छातीलाई बन्चरो बनाउने, आफ्ना ती नरम हातलाई खुकुरीमा ढाल्ने, पैतलाकै छापबाटै नदी बगाउने र बनाउने, औँलाको छापबाटै आफ्नो भाग्य रेखा कोर्ने, दुःखै दुःखमा पनि सुखै सरी हाँस्ने हो ती हुन् वीरहरू, हो ती हुन् नेपाली वीरहरू। आफ्नो एक कण माटो पनि दुश्मनको हातमा पर्दा शिवसरी दारा किस्ने, हातै काटी माटोमा फाल्ने, रगतको त के कुरा, राक्षसदेखि भगवान बन्ने, कहिले भिरसरी वीर बन्ने, कहिले हिमालसरी शिर बन्ने, कहिले जीवसरी सजीव बन्ने, कहिले ढुङ्गासरी निर्जीव बन्ने, कहिले भगवानसरी रक्षक बन्ने, कहिले परमाणु अणुसरी बम बन्ने, न हाँस्ने न रुने, न भाग्ने न पछि लाग्ने, कर्मठ शिर उच्च राख्ने हुन् नेपाली वीरहरू, ती हुन् गोर्खाली वीरहरू। रगत जाओस् तर सिमाना नजाओस्, मेरो प्राण जाओस् तर भक्ति नजाओस्। यहाँ मठ मन्दिर मेरा देउताका मूर्ति हुन्, मेरो गर्दन जाओस् तर मेरो कैलाश सरोवर हिमाल नजाओस्। मेरो हात सुकोस् झुकोस् तर झन्डा नझुकोस्, मेरो हात झुकोस् तर झन्डा नझुकोस्। मेरो परिवार टुटोस् बरु मेरो देश नछुटोस्, मेरो परिवार छुटोस् बरु मेरो देश नछुटोस्, मेरो रगतको नदी बगोस् तर हिमाल नसुकोस्। हामी सामु दुश्मन झुकोस् तर कहिले नेपाली वीर नझुकोस्। यस्तै सोच, यस्तै कर्म, यस्तै धर्म मर्म भएका हुन् नेपाली वीरहरू, हो तिनै नै हुन् नेपाली वीरहरू। हिमालमा बस्ने शेर्पा हुन् या पहाडमा बस्ने छेत्री, तराईमा बस्ने थारू हुन् या नेपालमा बस्ने बस्ती, क्षेत्रफल नेपालको जहाँसम्म छ त्यहाँ वीरहरूको रगतको सीमा छ। क्षेत्रफल नेपालको जहाँसम्म छ त्यहाँ वीरहरूको रगत छ। यो देशको जल वीरहरूको रगतको हो। यो देशको जल पानी वीरहरूको रगतको हो। यो देशको जमिन वीरहरूको शरीरको हो। यो देशको हिमाल वीरको शिर र शान्तिको हो। यो देशको लालीगुराँस नेपाली वीरकी छोरीको रूप हो। यो देशको लालीगुराँस नेपाली छोरीकी रूप हो। यो देशको पहाड वीरहरूको छातीको हो। यो देशको फाँट तराई वीरको युद्ध मैदान वा खेल्ने मैदान हो। यो देशको तराई वीरको मैदान अथवा खेल्ने मैदान या युद्ध मैदान हो। नेपाल एउटा भगवानले दिएको कण हो। यस भूमिमा व्यक्ति नेपालका सेना हुन्। एउटा खुकुरीसँग कुस्ती खेल्ने नेपाली वीर हुन्। एउटा दौरा सुरुवालमा लड्ने नेपाली वीर हुन्। मुख्य वीर त ती हुन् जसले देशको रक्षा गर्छन्। मुख्य वीर त ती हुन् जो आफ्नो पहिचानमा अडिन्छन्। मुख्य वीर त ती हुन् देशको माटोमा रगत बगाउँछन्। मुख्य वीर त ती हुन् एक्लै दुश्मनसँग लड्न तम्सिन्छन्। हो ती हुन् नेपाली वीर, हो ती हुन् दैविक शक्तिवान वीरहरू, हो तिनी हुन् नेपाली वीरहरू। जय नेपाल। प्रिय साथीहरू, तपाईलाई यो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला र मन पर्यो भने लाइक र एउटा यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। यस्तै सामग्रीहरू मैले लिएर।